हे भगवान, एकचोटि जापानको भिसा लगाइदिनु पर्यो प्लिज।
यो बिहानै बिहानै दक्षिणाको बास्ना कहाँबाट आयो?
अब भिजिटको लागि पनि हुन्छ, उता गएर कसरी छड्के हाल्नुपर्छ मलाई थाहा नि।
ए बाबु, यता आऊ त।
हजुर, भन्नु त।
बाबु जापान जान खोजेको?
हजुर।
यता। बाबु, विदेश जानुभन्दा पहिला त हात हेर्नुपर्छ।
हुन्छ, हेर्नु न।
बाबु, तिमी जापान जाने भए त यो रेखाले एउटा पण्डितलाई गाईदान गर भन्छ त, के गर्ने हो?
गाईदान?
हजुर।
हुन्छ, गरौँला नि।
बाबुसँग बाइक छ हो?
छ।
त्यही त, यो जापान जाने बाटो केले रोक्यो, केले रोक्यो भनेको यही बाइक रहेछ नि। प्लेन चढ्ने मान्छे बाइक चढेर हुन्छ त? त्यो पनि फाप्ला जस्तो छैन, त्यो पनि दान गर्नुपर्ने भयो बाबु। यो बाइक पन्छाइहाल, सकेसम्म अहिले अथवा भरेसम्म एउटा पण्डितलाई पास गरिहाल।
भरेसम्मै गर्नुपर्ने?
ए, उडिन्छ नि।
जापान चाहिँ जाने पर्ने। ए दाजु, तपाईँको यहाँ कार्ड खस्यो यार।
पैसा हो भने यता ल्याऊ बाबु।
ए, छोडिदिनु भाइ। ओ, यो के हो नाम? यो के गुनी दाजु?
हजुर।
दाजु, यो युके गुनी भने के हो?
ए, त्यो जापान जाने ठाउँको कार्ड।
ए, यता हेर्नु नि, यता के हो? भिसा लाग्ने ठाउँ त यता भन्छ त नि। दाजु, यो विषय मलाई अलिकति राम्रोसँग बुझाइदिनु पर्यो यार।
यो युकी गुनी भनेको चाहिँ मेरो नाम होइन कि, जापानिज ल्याङ्ग्वेज पढाउने कन्सल्टेन्सीको नाम हो। यो चाहिँ भक्तपुर सूर्यविनायकमा छ। लु, यहाँ हेर्नु त।
ल त गाइस, भिडियो हेरिहाल्नुभयो, के कस्तो लागेको छ कमेन्ट पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, मिल्यो भने एक सेयर पनि गरिदिनु होला है त गाइस।